नमस्ते। blastkhabar.com र ब्लास्ट दैनिक पत्रिकाको आजदेखि हामीले नयाँ एपिसोड सुरु गरिरहेछौँ। त्यो नयाँ एपिसोड के हो भने अहिले उद्योग वाणिज्य संघ सुनसरीको नयाँ निर्वाचन प्रक्रिया चलिरहेको छ। 2020 सालमा स्थापना भएको उद्योग वाणिज्य संघ सुनसरीमा अहिले दुईजना क्यान्डिडेटहरू, विशेष गरेर अध्यक्षका प्रत्याशीहरू देखिएका छन्। एकजना प्रत्याशीका रूपमा हालका प्रथम उपाध्यक्ष विजय श्रेष्ठ हुनुहुन्छ भने अर्का प्रत्याशीका रूपमा गिरिधारी सापकोटा हुनुहुन्छ। आज हामी यो blastkhabar.com तथा ब्लास्ट दैनिकको एपिसोडमा चाहिँ उद्योग वाणिज्य संघ सुनसरीका प्रथम उपाध्यक्ष विजय कुमार श्रेष्ठसँग हामीले उहाँले किन चुनावमा आफूलाई दावेदारी दिइरहनु भएको छ यो विषयमा उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ यहाँले मलाई आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा र भाइ भोजराज श्रेष्ठज्यू लगायत यस ब्लास्टका हाम्रा क्यामेराम्यान लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
जेठ 27 गते निर्वाचन हुँदैछ सुनसरी उद्योग वाणिज्य संघको, त्यसमा तपाईँ अध्यक्षको प्रत्याशीको रूपमा हुनुहुन्छ। खास चाहिँ तपाईँको आफ्नो उम्मेदवारी चाहिँ के का लागि?
म एउटा शुद्ध व्यवसायी हुँ। म सानो भए पनि म एउटा यो क्षेत्रमा एउटा सफल व्यवसायी पनि हुँ र मेरो व्यवसाय भएको नाताले व्यवसायहरूको हक हितको निम्ति, व्यवसायहरूलाई प्रवर्धन गर्नको निम्ति मेरो जिम्मेवारी कर्तव्य पनि हो। सोही क्रममा मैले सुनसरी उद्योग वाणिज्य संघमा हाम्रो व्यवसायहरूको छाता सङ्गठन सुनसरी उद्योग वाणिज्य संघमा मैले प्रवेश गरेँ। करिबन 2055 सालमा मैले सुनसरी उद्योग वाणिज्य संघमा प्रवेश गरेँ र 2062देखि 63मा म कार्य समिति सदस्य भएँ। त्यस पश्चात महासचिव भएँ, फेरि महासचिव भएँ, दुई दुई कार्यकाल महासचिव भएँ र अहिले म मेरा गत वर्षका हाम्रा साथीहरूले नै मलाई कार्य समितिले प्रथम उपाध्यक्षको रूपमा मलाई उहाँहरूले चुनेर राख्नुभयो। प्रथम उपाध्यक्ष चुन्नुको अर्थ, प्रथम उपाध्यक्ष हुनुको अर्थ आगामी चाहिँ अध्यक्षको तयारी हुनु भन्ने खालको एउटा सन्देश दिएको हो र सोही क्रममा मैले प्रथम उपाध्यक्ष भए पश्चात मेरो अगाडि बढ्ने ठाउँ भनेको अध्यक्ष हो र अध्यक्ष हुनुको निम्ति यो उद्योग वाणिज्य सङ्घलाई हाँक्नको निम्ति, उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउनको निम्ति र उद्योग वाणिज्य सङ्घकामा रहेका हाम्रा उद्योगिक व्यवसायहरूको हक हित र प्रवर्धनको निम्ति हाम्रा विभिन्न शाखाहरू पनि छन्। उद्योग वाणिज्य सङ्घभित्र यो जिल्लाको शाखा कार्यालय भएकोले गर्दाखेरि हाम्रा शाखा विभिन्न शाखाहरू पनि छन्। त्यो शाखाहरूलाई का हाम्रा व्यवसायहरूलाई प्रवर्धन गर्नको निम्ति, उनीहरूको हक हितको निम्ति र यो समग्र यो सुनसरी जिल्लाको आर्थिक विकासको प्रवर्धन गर्नको निम्ति र हाम्रो यस धरान क्षेत्रको पनि प्रवर्धन गर्नको निम्ति भनेर चाहिँ मैले आफ्नो उम्मेदवारी दिइरहेको म यहाँ जानकारी दिन चाहन्छु।
विशेष गरेर नि जस्तो हजुरले भन्नुभयो आफ्नो उम्मेदवारी व्यावसायीहरूको प्रवर्धनका लागि, हितका लागि मेरो उम्मेदवारी हो भनिरहँदाखेरि तपाईँको आफ्नो जित्ने आधार चाहिँ के के हुन्?
जित्ने आधार भन्नाले तपाईँलाई मैले उद्योग वाणिज्य सङ्घमा बसिसकेपछि, कार्य समितिमा बसिसकेपछि धेरै कामहरू मैले व्यवसाय हकको निम्ति, संस्थालाई अगाडि बढाउनको निम्ति धेरै महत्त्वपूर्ण कामहरू मैले गरेको छु र अवश्य पनि त्यही मैले काम गरेको मूल्याङ्कन मेरा उद्योगिक व्यवसायी साथीहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। र अहिले अलिकति हाम्रा उद्योगिक व्यवसायी र उद्योग वाणिज्य सङ्घको बिचमा अलिकति उद्योग वाणिज्य प्रतिको चाहनामा अलिकति व्यवसायहरूमा अलिकति टाढो छ र सर्वप्रथम म पहिलो अध्यक्ष भइसकेपछि मेरा उद्योगिक व्यवसायी साथीहरूलाई नजिक बनाउनको निम्ति, उद्योग वाणिज्य सङ्घप्रति चाहना बढाउनको निम्ति, उद्योग वाणिज्य सङ्घप्रति प्रेम बढाउनको निम्ति म चाहिँ पहिलो काम गर्नेछु।
किनभने जबसम्म संस्था बलियो हुँदैन तबसम्म उद्योगिक व्यवसाय पनि बलियो हुन सक्दैन। संस्था बलियो हो भने हामी उद्योगिक व्यवसायहरू सबैजना हामी बलियो हुन सक्छौँ। हाम्रा यो हामी उद्योग वाणिज्य संघ भनेको एउटा निजी क्षेत्र हो। राज्य र निजी क्षेत्र भनेको एउटा पैसाको दुईटा पाटा हो। जबसम्म राज्यले निजी क्षेत्रलाई सँगसँगै दोहोऱ्याएर लानु सक्दैन तबसम्म देश विकास हुन सक्दैन। यो उदाहरणको निम्ति हाम्रा विकास भएका मुलुकहरूलाई हेर्न हामी सक्छौँ। जुन देशमा चाहिँ तपाईँलाई निजी क्षेत्रलाई एउटा पार्टनरसिपको रूपमा लिएर अगाडि बढेको देशहरू उनीहरू एकदम अगाडि चाहिँ विकास चरम सीमामा पुगेको छ। यो उदाहरणीय कुराहरू यहाँ तपाईँहरू सबैलाई पनि थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि अहिलेको वर्तमान सरकारले हामी निजी क्षेत्रलाई पनि सँगसँगै एउटा पार्टनरसिपको रूपमा लिएर अगाडि बढेको खण्डमा अझै पनि यो जुन सरकारले लिएको नीति छ अहिले समृद्धिको यो देशलाई समृद्धि बनाउने भनेर, प्रत्येक व्यक्ति व्यक्तिलाई समृद्धिको बाटोमा लाने भनेर त्यो कुराहरू चाहिँ सरकारले त्यस्तो खालको नीति निर्देशिकाहरू तयार गर्नुपर्छ। जबसम्म व्यवसायहरूको हक हितको निम्ति प्रवर्धन गर्नुको निम्ति त्यस्ता उदाहरणीय कुराहरू चाहिँ व्यवसायहरूलाई दिन सक्दैन तबसम्म व्यवसाय उद्योगहरू फस्टाउन सक्दैन।
जस्तो नि हजुरले भनिरहँदाखेरि एउटा कुरा, जस्तो म अध्यक्ष भए पछाडि चाहिँ ती व्यवसायी जसलाई क्लोजमा ल्याउँछु अथवा चाहिँ उद्योग वाणिज्य सङ्घको एकदमै उहाँहरूलाई निकटमा राख्छु, जसले गर्दाखेरि चाहिँ व्यवसाय प्रवर्धन सँगसँगै निजी क्षेत्रबाट जुन लगानी छ त्यो लगानीलाई अझ सुनिश्चित राज्यसँग पनि त्यो खालको डिल गर्ने भन्ने कुरा गर्नुभयो। तपाईँ दुई दुईचोटि महासचिव हुनुभएको छ, गत वर्ष अहिले रिसेन्ट तपाईँ चाहिँ प्रथम उपाध्यक्ष हुनुभएको छ, अनि यो बेलामै तपाईँहरूले त्यो काम त गर्न सक्नुहुन्थ्यो नि, किन अध्यक्ष भएकै बेलामा चाहिँ त्यो काम गर्नु त?
अनि यो कस्तो हुँदो रहेछ भने नगरेको त होइन, म महासचिव हुँदा पनि मैले आफ्ना व्यवसायहरूको हकहितको निम्ति मैले धेरै प्रयास पनि गरेको छु, गरेको पनि छु। त्यसको मूल्याङ्कन मलाई अवश्य पनि गर्छ भन्ने कुरा मलाई थाहा छ। तर एउटा कुरा के हुँदो रहेछ भने सुनसरी उद्यान संघ भनेको यो अध्यक्षमुखी संस्था हो। संस्थामा अध्यक्ष कस्तो खालको अध्यक्ष आएछन् त्यो अनुसार संस्था पनि डाइभर्स हुने हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले अब मेरो सदस्य हाम्रा उद्योग व्यवसायलाई नजिक बनाउनको निम्ति पहिलो चाहिँ म सर्वे गर्ने मैले सोच बनाएको छु। व्यवसायलाई सर्वे गर्ने, प्रत्येक व्यवसायको घर घरमा जाने, प्रत्येक व्यवसायको उद्योग उद्योगमा जाने, प्रत्येक व्यवसायको पसल पसलमा जाने र उहाँहरूको समस्या के छ, के गर्नुपर्छ, अहिले के गर्न आवश्यक छ, त्यो कुराहरूको उहाँहरूसँग चाहिँ म एउटा सर्वे गरेर चाहिँ त्यसको अध्ययन गरेर डाटा कलेक्सन गरेर चाहिँ त्यसपछि म साथीहरूसँग बसेर, मेरो टिमको साथीहरूसँग बसेर यसलाई कसरी समाधान गर्ने होइन, कसरी व्यवसायहरूलाई चाहिँ आफ्नो अवनत बनाउने त्योतर्फ म लाग्ने म यहाँ जानकारी गराउन चाहन्छु।
डाटा कलेक्सन गर्नु। जस्तो अब तपाईँले भनिरहँदाखेरि उद्योग वाणिज्य सङ्घ 2020 सालमा गठन भयो, त्यो बेलामा सायद मलाई लाग्छ व्यापार सङ्घको रूपमा गठन भएको थियो, पछि उद्योग वाणिज्य सङ्घको रूपमा विकास भयो। यो सुनसरीको लिडिङ एउटा सुनसरी उद्योग वाणिज्य सङ्घ भनेर भनिन्छ, तर अहिले पनि सुनसरी उद्योग वाणिज्य सङ्घ धरानमा मात्रै सीमित छ। अन्य शाखाहरूलाई, अन्य जस्तो इटरी छन्, दुबी छ, इनरुवा छ, अन्य शाखाहरूलाई पनि यो भित्र यसको छाता सङ्गठनभित्र यो यसको छाता सङ्गठन हो, अन्य चाहिँ यसका शाखाहरू हुन्, ब्रान्चहरू हुन् भन्ने खालको स्थितिमा तपाईँहरूले त्यो अवस्था सिर्जना गराउन सक्नु भएको छैन, किन?
अनि यस्तो छ, तपाईँलाई हाम्रो विधानै त्यस्तो छ कि तपाईँलाई अब हाम्रो नगरपालिका भएपछि ऊ स्वतन्त्र हुन्छ। जस्तै इटरी नगरपालिका भएपछि ऊ त्यहाँको स्वतन्त्र भयो।
स्वतन्त्र भयो।
जस्तै तपाईँलाई अहिले उदाहरणको निम्ति हाम्रो 7वटा ब्रान्चहरू थियो, शाखाहरू थियो, दुबी शाखा थियो, दुबी पनि नगरपालिका भयो, अब ऊ स्वतन्त्र भयो, हामी जतिको अधिकार उसले पाउँछ,
हजुर हजुर, स्वतन्त्र। ए भनेपछि तपाईँहरूको विधान नै त्यस्तो छ है?
विधानै त्यस्तो छ। तपाईँलाई त्यसै तपाईँलाई अब तपाईँलाई चतरा चकरघटी नगरपालिका भयो त्यहाँ होइन, अब त्यो त्यहाँ पनि हाम्रो चतरा चकरघटी हाम्रो ब्रान्च थियो, शाखाहरू थियो, अब उनीहरू पनि स्वतन्त्र भयो।
हजुर
अब त्यसै गरी तपाईँलाई के भन्छ खनार तपाईँलाई इटरीमा गाभियो, ऊ त्यो इटरीमा गाभेर ऊ त्यही ढङ्गले स्वतन्त्र भयो।
हजुर,
त्यसै तररा थियो, तररा पनि अब इटरीमा गाभ्यो, ऊ पनि स्वतन्त्र भएर इटरीमा गाभेर गयो। त्यो विधानै हाम्रो त्यो खालको भएकोले गर्दाखेरि पनि अलिकति समेट्न अलिकति गाह्रो भएको हो।
समेट्न चाहिँ अलिकति गाह्रो भएको। ए
तर अहिले पनि हाम्रो यो जिल्लाभरि नै धेरै नै सदस्यहरू पनि छन्। अहिले पनि उप शाखाको रूपमा जस्तै अहिले के भन्छ औराबनी छ, अहिले पनि औराबनी शाखा छ, त्यसपछि झुम्का शाखा छ, अहिले पनि छ। अनि यसपालि 5वटा हाम्रा शाखाहरू चाहिँ भनौँ अरू स्वतन्त्र भएर गएको छ।
मतलब स्वतन्त्र भए।
र यो कुरा यहाँले जुन औल्याउनु भएको कुरा छ त्यो वास्तविकता हो, सत्यता पनि हो। हामी धरानमा मात्रै अलिकति सीमित भएको देखिरहेका पनि छौँ। एउटा कारण त मैले भनिहालेँ। अब यसलाई पनि अझै मेटाउनुको निम्ति वास्तवमा सुनसरी जिल्ला त हो नि त, होइन, यो जिल्लाको कार्यालय त हो नि त।
हो।
तर यसलाई जिल्लाको कार्यालय जस्तो बनाउनुको निम्ति चाहिँ मेरो दोस्रो, मेरो अहिले पहिलो मैले भने सदस्यहरूलाई घर घरमा गएर चाहिँ एउटा सर्वे गरेर चाहिँ उनीहरूको समस्याको समाधान गर्ने उपाय गर्दैछु भने, दोस्रो मेरो काम भनेको यो जिल्लाको कार्यालय हो। जिल्लाको कार्यालयको अनुभूति चाहिँ मेरा सम्पूर्ण सुनसरीभरिका व्यवसायहरूलाई म दिने चाहिँ म प्रयास गर्नेछु।
जस्तो अर्को एउटा कुरा के छ भने हरेक वर्ष धरानको व्यापार व्यवसाय खस्किँदै गएको छ। तपाईँ हिजोको इतिहासहरू हेर्नुहुन्छ भने पुरानो बजारमा एक खालको गुल्जार हुन्थ्यो, फुस्रे अर्को खालको गुल्जार हुन्थ्यो, त्यसपछि नयाँ बजारमा सर्यो, नयाँ बजारमा पनि एक खालको बजार राम्रै मार्केट थियो। तर बिस्तारै बिस्तारै हरेक वर्ष राज्यको राजस्व आम्दानीको कुरा गर्ने हो भने पनि धरान एकदम न्यून न्यून हुँदै गएको छ र यहाँको व्यापार व्यवसायहरू पनि अन्यतिर स्थानान्तरण हुने चरण एकदमै छ। यसमा चाहिँ उद्योग वाणिज्य सङ्घले भूमिका खेल्न सकेन भन्ने गम्भीर आरोप लाग्ने गरेको छ, के भन्नुहुन्छ?
यो चाहिँ कस्तो भने तपाईँलाई यो प्राकृतिक कारणले पनि हो। जस्तो तपाईँलाई मलाई थाहा छ, म एउटा सानो व्यापारी, मेरो किराना दोकान थियो। तपाईँलाई दसैँको बेलामा यो भद्रपुर, इलाम, यो पूर्वको, त्यसपछि ताप्लेजुङ, भोजपुर, पहाडी जिल्लाको सबै ग्राहकहरू चाहिँ धरानमा आउँथ्यो।
पहाडी जिल्लाहरू धरान आउँथ्यो,
धरान चाहिँ तपाईँलाई त्यति बेला यो पूर्वमा चाहिँ व्यवसायको हबको रूपमा थियो, पूर्वको एउटा व्यवसायको ढोकाको रूपमा थियो।
व्यवसायको हब भनौँ न। हजुर हजुर,
अनि सबै तपाईँलाई थोक व्यवसायहरू धरानमा थियो। धरानबाट चाहिँ तपाईँलाई नेपालभरि मतलब वितरण हुन्थ्यो, यहाँको वस्तुहरू चाहिँ बाहिर जान्थ्यो। त्यो खालको वातावरण थियो त्यति बेला। अब अहिले आएर कस्तो भयो भने तपाईँलाई अब यो बाटोघाटो बनिसकेपछि जस्तै तपाईँलाई धनकुटा बन्यो, त्यसपछि हिले, तपाईँलाई पाखरीबास, सुन्दै उता के भन्छ सिधुवा, तेह्रथुमतिर, भोजपुर सबैतिर बाटो पुग्यो नि त। अनि बजार सर्दै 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 गयो। त्यस्तै गरी यता पूर्वतिर पनि बजार सर्दै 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 गएको कारणले गर्दाखेरि अहिले थोक व्यवसायी, हाम्रो धरानमा भएका थोक व्यवसायहरू पनि सर्दै सर्दै उनीहरू पनि बाहिर गएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको थोक व्यवसायहरूमा चाहिँ अहिले कमी आएको चाहिँ हो। अब यसमा उद्योग वाणिज्य सङ्घले पहल गर्यो न भन्ने कुराहरूमा चाहिँ अब यो स्वस्फूर्त हुने कुराहरू हो क्या। अब हामीले बाँधेर समातेर राख्नु पनि हामी सक्ने अवस्था त छैन।
छैन।
तर पनि म अध्यक्ष भइसकेपछि यो कुरालाई चाहिँ मैले के सोच बनाएको छु भने जो ठुल्ठुला उद्योगपतिको चाहिँ डिलरसिपको रूपमा चाहिँ धरानमा चाहिँ डिलरको हब बनाउने चाहिँ मैले सोच बनाएको छु। कसरी हुन्छ त डिलरहरू, ठुल्ठुला डिलरहरू यहाँ कसरी ल्याउन सकिन्छ, त्यसको निम्ति चाहिँ म पहल गर्ने चाहिँ मैले एउटा त्यो पनि एउटा सोच बनाएर अगाडि बढिरहेको छु।
प्रसङ्ग थोरै बदल्दै जाउँ। जस्तो अहिले गिरिधारी सापकोटालाई चाहिँ के भन्छ अर्का प्रत्याशी, तपाईँको प्रत्याशीको रूपमा गिरिधारी सापकोटा उठ्नु भएको छ।
हजुर,
गिरिधारी सापकोटालाई चाहिँ नेकपाले बोर्ड मिटिङबाटै अध्यक्षको रूपमा आफ्नो उम्मेदवारी घोषणा गर्यो। भन्नुको अर्थ के भन्दाखेरि अब उद्योग वाणिज्य संघ चाहिँ व्यावसायिकको छाता सङ्गठन अथवा व्यावसायीहरूको भन्दा पनि राजनीतितिर अलि लम्किएको जस्तो देखियो। तर काङ्ग्रेसले अहिलेसम्म त्यस्तो आधिकारिक उम्मेदवार मेरो यो हो भनेर घोषणा गरेको छैन र विजय दाई आफैले पनि त्यो म चाहिँ काङ्ग्रेसको उम्मेदवार हो भनेर भनिरहेको स्थिति छैन। के हो खास चाहिँ यो अवस्थामा त एमालेहरूले जुन नेकपाको उम्मेदवार छ त्यसले त तपाईँलाई ड्यासिङ दिने भयो नि त।
होइन, म चाहिँ यस विषयमा म के भन्छु भने मेरो आत्माले के भन्छ भने हामी एउटा शुद्ध व्यवसाय हो। शुद्ध व्यवसायीको हक हित कसले गर्छ भने त व्यवसायीले मात्रै गर्न सक्छ। र अर्को कुरा, निजी क्षेत्र र सरकार छुट्टै पाटा हो, पार्टनरसिप हुनसक्छ तर छुट्टै पाटा हो। त्यो निजी क्षेत्रको समस्या, व्यवसायको समस्या अब पार्टीगत रूपमा गयो भने यो समाधान हुन सक्दैन। निजी क्षेत्रको समस्या हामीले कसलाई गर्ने भन्दा सरकारसँगै हो नि त।
हो
हाम्रो समस्या पोखाउने भनेको सरकारलाई हो।
हो,
अब जब पार्टीगत हिसाबमा गइसकेपछि त्यो कुरा त पुरा, समस्या त पुरा हुन सक्दैन।
त्यो समस्या राख्न
त्यसले गर्दाखेरि यो चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एकदमै
भनेपछि अहिले नेकपाले गिरिधारीलाई उठाएको कुरा गलत हो तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ एकदम गलत हो। यसरी पार्टीगत हिसाबमा यो निजी क्षेत्रलाई त्यसरी हस्तक्षेप गर्नु हुँदैन।
यो राजनीति यदि
म काङ्ग्रेसी हो, तर आफ्नो सिद्धान्त आफ्नो ठाउँमा छ। तर शुद्ध म अहिले एउटा व्यवसायी हो। म व्यवसायको हकको निम्ति म शुद्ध व्यवसाय भएर जानुपर्छ। पार्टीगत हिसाबमा मैले हाम्रा काङ्ग्रेसी साथीहरूलाई पनि मैले के भन्छु, मलाई तपाईँहरूको समर्थन चाहिन्छ, तर हस्तक्षेप होइन। यो हामी व्यवसाय बिचमा तपाईँहरूले सपोर्ट गर्नुपर्छ, तर म स्वतन्त्र व्यवसायीको हिसाबले म अगाडि बढ्छु, त्यसमा तपाईँहरूले बाधा अडचन गर्नुहुन्न भनेर मैले त्यो हिसाबले म साथीभाइहरूसँग पनि त्यो जानकारी गराइरहेको छु।
भनेपछि काङ्ग्रेसले आधिकारिक रूपमा घोषणै गरेर जसरी नेकपाले घोषणा गर्यो त्यसरी घोषणा गरेर भनेपछि जाने स्थिति देखिँदैन तपाईँको हकमा चाहिँ।
म त्यो हकमा त्यो ढङ्गले म जानु चाहदिनँ।
अर्को एउटा आरोप चाहिँ के छ भने नि, विशेष गरेर चाहिँ यो लाग्ने गम्भीर आरोप चाहिँ के हो भने उद्योग वाणिज्य सङ्घ चाहिँ नेवारहरूले मात्रै खाए, नेवारहरूको मात्रै चाहिँ उद्योग वाणिज्य सङ्घ भयो। त्यहाँ हिजोदेखिका अध्यक्षहरूको कुरा गर्दाखेरि अशोक ताम्राकार, त्यस पछाडि हाम्रो मोहन काजी शाक्य, त्यस पछाडि हाम्रो के भन्छ सरोज श्रेष्ठ, अहिले फेरि विजय श्रेष्ठ आउँदैछ। यसरी चाहिँ नेवारहरूले चाहिँ एक छत्र उद्योग वाणिज्य सङ्घमा राज गरे, त्यसलाई तोड्नका लागि पनि नेकपाले गिरिधारी सापकोटालाई उठाएको हो भन्ने बजारमा हल्ला छ। र तपाईँहरूमाथि लाग्ने आरोप चाहिँ नेवारहरूलाई मात्रै चाहिँ उ गर्छ भन्ने खालको आरोप पनि चाहिँ, यसलाई कसरी चिर्नुहुन्छ?
यो चाहिँ बडो दुःख लाग्दो कुरो हो कि, किनभने तपाईँलाई अहिले जति पनि हेर्नुहोस् व्यवसायहरू कि त नेवारहरू बढी छ कि त मारवाडीहरू बढी छ। अरू जति पनि जनजातिहरू छन्, अरू पनि जति पनि जातिहरू छन् त्यो न्यून रूपमा छ। त्यसले गर्दा स्वाभाविक रूपमा अब नेवारहरू बढी देखिनु स्वाभाविक हो। र यसलाई चाहिँ अब नेवारिजम भयो, नेवारहरू मात्रै सस्ता नेवार हाँक्ने भए भने त्यो चाहिँ त्यो सोच्नु चाहिँ एकदम गलत सोच हो, त्यो चाहिँ एकदम छोटो सोच हो भन्न चाहन्छु म।
हाँक्ने भए। हजुर, भनेपछि अरूलाई चाहिँ कसरी मिलाएर जानुहुन्छ? जस्तो तपाईँले जित्नुभयो मानव एकछिनको लागि हाम्रो यो blastkhabar.com र ब्लास्ट टाइम्स दैनिकले तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर,
तपाईँ जसरी उठिरहनु भएको छ जित्नुहोस् भन्ने हाम्रो कामना हो। तर तपाईँले जित्नुभयो, भोलि मारवाडीहरू पनि 500-700 भोटरहरू होलान्, अन्य जात जातिहरू पनि 500-700 भोटरहरू होलान्, नेवारहरू पनि 500-700 भोटरहरू होलान्। त्यो अवस्थामा त्यस्ता अन्य जात जातिहरूलाई चाहिँ कसरी मिलाएर जानुहुन्छ तपाईँ?
यो चाहिँ तपाईँलाई अब मेरो जस्तो टिम, मेरो टिम बन्छ,
हजुर
टिममा म सबै जातिहरूलाई मिलाएर लान्छु।
हजुर।
मारवाडीहरूलाई पनि समावेश गर्छु, अन्य छेत्री, बाहुन, राई, लिम्बू सबै जातिलाई म त्यो ब्यालेन्समा राखेर म लिएर जाने मैले सोच बनाएको छु। मैले यो हामी नेवार नेवार मात्रै हुनुपर्छ भन्ने सोच मेरोमा 0.1% पनि मसँग त्यस्तो सोच छैन, त्यो हुनु पनि हुँदैन। यो शुद्ध एउटा व्यवसायको संस्थामा व्यवसायहरू मात्रै आउनुपर्छ, त्यो जातिगत कुरा पनि आउनु हुँदैन, राजनीतिक कुरा पनि आउनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो सोच छ।
अब कुरा गरिरहँदाखेरि जस्तो तपाईँ हिजोदेखि 2062 सालदेखि निर्वाचित भएर दुई पटक महासचिव, त्यसपछि अहिले प्रथम उपाध्यक्षको रूपमा हुनुहुन्छ, भावी दिनमा अध्यक्ष पनि हुनुहोला। योभन्दा अघिल्लो चुनावको थोरै कुरा गरौँ। योभन्दा अघिल्लो चुनावमा चाहिँ तपाईँले कृष्ण कुमार अग्रवाललाई खुलेर सपोर्ट गर्नुभयो अरे भन्ने एक खालको काङ्ग्रेस जनकै बजारमा हल्ला छ। त्यो कारणले पनि योचोटि चाहिँ विजय श्रेष्ठलाई काङ्ग्रेसले सपोर्ट नगर्ला कि, झन्डै झन्डै बजारमा त्यस्तै अवस्था पनि देखिएको पनि छ नि त फेरि।
यो विषयमा चाहिँ म अहिले यो चुनावी दरम्यानमा मैले यो बोल्नु राम्रो हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि भर्सकै हजुर म होजाज भाइलाई पनि म के अनुरोध चाहन्छु भने यो विषयहरूलाई चाहिँ नउठाइदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
यदि गिरिधारी सापकोटाले पनि र विजय श्रेष्ठले पनि चुनाव नलडिकन कृष्ण कुमार अग्रवाललाई सर्वसम्मत अध्यक्ष दिने हो भने कृष्ण कुमार अग्रवाल चाहिँ अध्यक्ष बन्छु भन्ने खालको आशय व्यक्त भएको थियो अरे भनेर भित्री कुराहरू आउँछन्, त्यस्तो हो?
यो त मलाई थाहा छैन। मैले त कृष्ण दाईलाई मैले गएर भेटेको थिएँ, किनभने म कृष्ण दाईलाई धेरै इज्जत पनि गर्छु। धरानमा कृष्ण कुमार अग्रवाल भनेको एउटा बुद्धिजीवी सर्कलमा एउटा राम्रो मान्छे हो। देशकै तपाईँलाई बजेटहरू बनाउँदाखेरि कृष्णकुमार अग्रवाललाई पनि सोध्ने गर्दछ। त्यति महत्त्वपूर्ण व्यक्ति हो।
हजुर।
त्यस्तो व्यक्ति अध्यक्ष हुनु थियो, आवश्यक थियो, तर बन्नु सकेन, दुर्भाग्यको कुरा हो। मैले उहाँसँग पनि सल्लाह गरेको थिएँ, के छ दाइ तपाईँ गत वर्ष विजय हुनु सक्नु भएन, यसपालिको के सोच छ तपाईँको भनेर भन्दा म उठ्दिनँ। त्यसो भए दाइ म अगाडि बढ्ने सोच बनाएर आएको छु, तपाईँहरूको सहयोगको आवश्यकता छ, के छ त भन्नुहोस्, के भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ गर्नु न त भन्दाखेरि विजय तिमी अगाडि बढ, म अब अध्यक्ष म अगाडि बढ्दिनँ भनेर उहाँले मलाई चाहिँ एउटा सुझाव दिनुभएको छ।
जस्तो नि उहाँले मानौँ एकछिनका लागि मात्रै है, जस्तो तपाईँहरू दुईजनाले कृष्णकुमार अग्रवाललाई सपोर्ट गर्ने अवस्था आयो, मानौँ हामी ल छोडिदिन्छौँ, योचोटि छोडिदिन्छौँ, कृष्णकुमार अग्रवाल तपाईँ अध्यक्ष बन्नुहोस् भन्ने तपाईँहरूले आग्रह गर्नुभयो भने कृष्णकुमार अग्रवाल अध्यक्ष बन्ने सम्भावना छ?
यो कुरो अब यो सम्भावना छैन, अब सम्भावना छैन। म पनि धेरै अगाडि बढिसकेँ होइन, अब म पछाडि सर्ने अवस्था पनि मसँग पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि अब मैले गरेको मूल्याङ्कन अवश्य पनि मेरा उद्योगिक व्यवसायले गर्नुहुन्छ, त्यो सोच बनाएर म अगाडि बढिसकेको छु। अब फर्किने मसँग ठाउँ छैन। त्यसले गर्दाखेरि अब उद्योग वाणिज्य संघको अध्यक्ष भएर यस क्षेत्रको विकासको निम्ति, यो व्यवसायको हकको निम्ति चाहिँ म पूर्ण रूपमा चाहिँ कटिबद्ध भएर चाहिँ अगाडि बढ्ने म सोच बनाइसकेको छु।
कटिबद्ध भएर लाग्नुहुन्छ। तपाईँका आफ्ना मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो मतदातालाई म के भन्न चाहन्छु भने सर्वप्रथम त मैले गरेको मूल्याङ्कन हेरेर साथीभाइहरूले, मेरो व्यवसायी साथीहरूले मलाई मूल्याङ्कन गरेर विजय गराउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने म आएपछि, म अध्यक्ष भइसकेपछि कुनै पनि उद्योग वाणिज्य संघको क्रियाकलापहरू, कुनै पनि कार्यक्रमहरू सबै म अनलाइन मार्फतबाट, मेसेजबाट होइन, विभिन्न यो अनलाइनको अहिले नयाँ नयाँ प्रविधि चाहिँ अपनाएर हरेक कार्यक्रमको चाहिँ सूचना मेरो व्यवसायहरूलाई म दिने पहिलो प्रयास त्यो पनि गर्नेछु। त्यसो गर्दाखेरि अवश्य पनि मेरा व्यवसायी साथीहरूले जुन गुनासो राख्ने ठाउँ हुँदैन, जब अहिले चाहिँ कति गुनासो पनि आइरहेछ कि खै कार्यक्रम भएको पनि हामीलाई जानकारी हुँदैन, थाहा हुँदैन भन्ने कुराहरू धेरै व्यवसायहरूको गुनासो आएको छ। त्यो गुनासो मेटाउने काम पनि मेरो रहनेछ भन्ने म जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि यो कार्यक्रम गरिसकेपछि पनि त्यो साथसाथै मैले अरू पनि के सोच बनाएको छु भने हाम्रो व्यवसायलाई गर्नको निम्ति एउटा म हेल्प डेस्कको रूपमा तपाईँलाई यो जुन कर प्रविधि छ, करहरू भर्ने विवरण भन्ने तरिकाहरू, त्यसको लागि एउटा विज्ञ व्यक्ति राखेर कर प्रणाली, कर भर्ने तरिका हाम्रो कार्यालयमै उद्योग वाणिज्य संघमा चाहिँ राखेर साना व्यवसायहरूको निम्ति चाहिँ उद्योग माथि कर कार्यालयमा जानु नपर्ने हिसाबले त्यो खालको वातावरण सिर्जना गर्ने पनि मेरो सोच बनाएर अगाडि बढिरहेको छु। त्यो भने तपाईँलाई एउटा मैले चाहिँ हटलाइन फोनको व्यवस्था गर्नेछु। कुनै पनि व्यवसायहरूलाई अप्ठ्यारो पऱ्यो भने त्यो हटलाइन मार्फतबाट तुरुन्तै सबैलाई जानकारी हुने खालको त्यो खालको पनि वातावरण मैले सोच बनाएर अगाडि बढिरहेको पनि छु। भने तपाईँलाई अहिले जुन मजदुरको जुन समस्या छ व्यवसायहरूमा, त्यो मजदुरको समस्या हल गर्नको निम्ति पनि मैले विभिन्न खालका मजदुरहरूको लागि उनीहरूलाई प्रशिक्षण दिएर हामीले उनीहरूलाई चाहिँ एउटा के भन्छ हेल्प डेस्ककै रूपमा राखेर कसलाई कस्तो खालको मजदुरको आवश्यक छ त्यो परिपूर्ति गर्नको निम्ति पनि त्यस्तो खालको पनि योजना बनाएर अगाडि बढ्ने सोच बनाएको छु। भने तपाईँलाई अहिले हाम्रा उद्योग व्यवसायहरू अलिक खड्किलो कुरा चाहिँ के छ भने मान्छेहरू व्यवसाय गर्नु चाहन्छन्, तर व्यवसाय गर्दाखेरि के के कुरा सरकारको नीति निर्देशिकाहरू के के छ त्यो पुरा नगरिकन उद्योग व्यवसायहरू सञ्चालन गर्छन् र त्यो समस्यामा परिरहेको छ। त्यसले गर्दाखेरि कुनै पनि उद्योग व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि के के कुराहरूको आवश्यक छ त्यसको निम्ति चाहिँ हाम्रो व्यवसायहरूलाई एउटा प्रशिक्षण दिएर अनि मात्रै व्यवसाय अगाडि बढाउनुपर्छ भन्ने कुराहरूको त्यो अनुभूति गराउनुको निम्ति पनि म अगाडि बढ्ने सोच बनाएको छु। भने तपाईँलाई अहिले म एउटा निर्माण व्यवसायी हो। मैले निर्माण व्यवसायहरूलाई, मेरा साथीहरूलाई, उनीहरूको लागि पनि उद्योग सुनसरी उद्योग वाणिज्य सङ्घले निर्माण व्यवसायको निम्ति त्यति ठुलो महत्त्वपूर्ण कामहरू गर्न सकेको छैन। म चाहिँ अब त्यो हाम्रा उद्योगी निर्माण व्यवसाय साथीहरूलाई पनि यो जस्तै तपाईँलाई अहिले अनलाइनबाट चाहिँ टेन्डरहरू भर्ने प्रक्रिया छ, कति हाम्रा निर्माण व्यवसायहरूलाई अनलाइनबाट टेन्डर भर्नु पनि आउँदैन। अब त्यसको निम्ति पनि म तुरुन्तै म अध्यक्ष भइसकेपछि अनलाइन मार्फतबाट कसरी चाहिँ टेन्डर ड्रप गर्नुपर्छ, कसरी भर्नुपर्छ भन्ने कुराहरू चाहिँ प्रशिक्षण दिएर सक्षम बनाउने चाहिँ म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै जितका लागि अग्रिम शुभकामना दिन चाहन्छौँ ब्लास्टको तर्फबाट।
धन्यवाद छ मेरो बजाज भाइ र मेरा क्यामेराम्यान भाइ, र मलाई जुन आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद दिँदै यो सम्पूर्ण यस जिल्लाभरिका उद्योगी व्यवसायी साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई मैले संस्थामा गरेको योगदान र यहाँहरूलाई गरेको मैले सहयोगको मूल्याङ्कन गरेर मलाई यस सुनसरी उद्यान सङ्घको अध्यक्षमा विजय गराइदिनु हुनको निम्ति म हार्दिक विनम्र तथा अनुरोध गर्न चाहन्छु। धन्यवाद।